सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। र आज हामी संगठित संस्था चौथो तहको सिलेबसमा रहेको विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू अन्तर्गतका विभिन्न यो 1 देखि 5 सम्मका टपिकमा आधारित रहेर चाहिँ जम्मा 35वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ है। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अब ढिलो नगरी आजको हाम्रो प्र्याक्टिसलाई अगाडि बढाउँ है। आजको हाम्रो पहिलो प्रश्न के रहेको छ भने तलका कुन जोडा गलत रहेको छ? यहाँ चाहिँ भौतिक परिमाण र ती भौतिक परिमाणका आधारभूत एकाइहरू दिएको छ है। एमा छ तापक्रम सेल्सियस, बीमा छ विद्युत धारा एम्पियर, सीमा छ प्रकाशको तीव्रता क्यान्डेल र डीमा छ पदार्थको मात्रा मोल गरेर दिएको छ है। अब यहाँको गलत जोडा चाहिँ अप्सन एमा रहेको तापक्रम, यसको चाहिँ गलत जोडा रहेको छ होइन। तापक्रमको आधारभूत एकाइ चाहिँ केल्भिन हो है, त्यही भएर यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा 10 मिटरमा कति डेकामिटर हुन्छ भनेर सोधेको छ है। Option A 2 decametre, option B 4 decametre, option C 1 decametre, option D 5 decametre गरेर अप्सनहरू दिएको छ होइन। अब 10 मिटरमा चाहिँ अप्सन सीमा रहेको 1 डेकामिटर हुन्छ, यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। 10 मिटरमा 1 डेकामिटर हुन्छ है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा ज्यादै छोटो दूरीलाई कुन एकाइमा नापिन्छ भनेर सोधेको छ है। Option A nanometer, option B metre, option C micrometer, option D centimetre गरेर अप्सनहरू दिएको छ होइन। अब ज्यादै छोटो दूरीलाई चाहिँ अप्सन सीमा रहेको यो माइक्रोमिटरमा नापिन्छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा तलका जोडामध्ये गलत जोडा पहिचान गर्नुहोस् भनेर सोधेको छ होइन। यहाँ चाहिँ भौतिक परिमाण र एकाइहरू दिएको छ है। एमा छ रगत बार, बीमा छ अन्नको आयतन बुसेल, सीमा छ रेडियो एक्टिभिटिज क्युरी र डीमा छ आवृत्ति हर्ज गरेर दिएको छ होइन। अब यहाँ चाहिँ गलत जोडा अप्सन एमा रहेको यो रहेको छ है। रगतको बार चाहिँ एकाइ होइन, रगतको एकाइ चाहिँ पिन्ट हो है। बार भनेको चाहिँ वायुको दबाब नाप्ने एकाइ हो है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा वैज्ञानिक र तिनका उपनाम बीचका जोडामध्ये कुन गलत रहेको छ भनेर सोधेको छ होइन। यहाँ चाहिँ वैज्ञानिक र तिनका उपनामहरू दिएको छ होइन। एमा छ Karl Landsteiner, father of blood group, बीमा छ William Harvey, father of nuclear chemistry, सीमा छ Louis Pasteur, father of microbiology र डीमा छ Hippocrates, father of medical science गरेर अप्सनहरू दिएको छ होइन। अब यहाँ चाहिँ अप्सन बीमा रहेको यो चाहिँ गलत रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी हो है, किनकि विलियम हार्वे भनेको चाहिँ फादर अफ ब्लड सर्कुलेसन हुन् होइन, अनि फादर अफ न्युक्लियर केमिस्ट्री भनेको चाहिँ अटो हान हुन् है। त्यही भएर यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा तलका भनाइहरू विचार गर्नुहोस् भनेर विभिन्न भनाइहरू दिएको छ है। एमा छ ज्यामितीय राक्षसको उपनामले युक्लिडलाई चिनिन्छ, अनि बीमा छ चन्द्रमाको सतहमा क्रेटर छ भनी पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन्, अनि सीमा छ सर आइजक न्युटनको प्रिन्सिपिया नामको कृति अङ्ग्रेजी भाषामा रहेको थियो, अनि डीमा छ मल्टिपल प्रोपोर्सन नियमको प्रतिपादक जोन डाल्टन हुन् गरेर विभिन्न भनाइहरू दिएको छ है। अनि अप्सन एमा छ ए, बी र सी मात्र सही, अप्सन बीमा छ बी, सी र डी मात्र सही, अप्सन सीमा छ ए, सी र डी मात्र सही र अप्सन डीमा छ बी र डी मात्र सही गरेर अप्सनहरू दिएको छ होइन। अब यसको राइट एन्सर चाहिँ अप्सन डी हो है। बी र डी भनाइ मात्र सही रहेका छन्, किनभने ज्यामितीय राक्षसको उपनामले आर्किमिडिजलाई चिनिन्छ, युक्लिडलाई चाहिँ फादर अफ ज्योमेट्री भनेर भनिन्छ होइन। आर्किमिडिजका गुरु हुन् युक्लिड चाहिँ है। अनि अर्को छ सर आइजक न्युटनको प्रिन्सिपिया नामको कृति ल्याटिन भाषामा रहेको थियो होइन। हजुरहरूले यस्तो कुराहरूलाई अलिअलि नोट पनि गर्न सक्नुहुन्छ होइन, ताकि पढ्नलाई अलिक सजिलो हुन्छ, याद गर्न सजिलो होस् है। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा तलका भनाइ विचार गर्नुहोस् भनेर यहाँ पनि विभिन्न भनाइहरू दिएको छ है। एकमा छ विकासवादी सिद्धान्त प्रतिपादन गर्न चार्ल्स डार्विनले 20 वर्ष लगाएका थिए। दुईमा छ अल्बर्ट आइन्स्टाइनले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार सन् 1911 मा पाएका थिए र तीनमा छ सन् 1875 मा लुई पास्चरले रेबिजको औषधि आविष्कार गरेका थिए भनेर विभिन्न भनाइहरू दिएको छ है। अप्सनमा रहेको छ 1 र 2 मात्र सही, अप्सन बीमा रहेको छ 2 र 3 मात्र सही, अप्सन सीमा रहेको छ 1 मात्र सही र अप्सन डीमा रहेको छ सबै सही गरेर अप्सनहरू रहेका छन् होइन। अब यसको राइट एन्सर चाहिँ अप्सन सीमा रहेको 1 मात्र सही हो है। चार्ल्स डार्विनले चाहिँ 20 वर्ष लगाएका थिए विकासवादी सिद्धान्त प्रतिपादन गर्न, यो चाहिँ ठिक छ होइन। अनि अल्बर्ट आइन्स्टाइनले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार सन् 1921 मा पाएका थिए, यो चाहिँ यहाँ सन् 1911 भनेको छ, यो चाहिँ गलत रहेको छ होइन, सन् 1921 मा पाएका थिए है। अनि अर्को 3 मा छ सन् 1875 मा लुई पास्चरले क्षयरोगको चाहिँ औषधि आविष्कार गरेका थिए होइन। रेबिजको औषधि चाहिँ उनले सन् 1855 मा चाहिँ आविष्कार गरेका थिए है। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ।
क्वेसन नम्बर 8मा तलको कुन आविष्कार थोमस एल्भा एडिसनसँग सम्बन्धित छैन भनेर यहाँ चाहिँ आविष्कारहरू दिएको छ होइन। एमा छ टेलिग्राफ, बीमा छ मत गणना गर्ने मेसिन, सीमा छ ग्रामोफोन र डीमा छ विद्युत जेनेरेटर गरेर अप्सनहरू दिएको छ है। अब यी आविष्कारमध्ये थोमस एल्भा एडिसनसँग सम्बन्धित नरहेको आविष्कार चाहिँ अप्सन डीमा रहेको विद्युत जेनेरेटर हो है। यसको आविष्कार चाहिँ कसले गरेका थिए भन्दा माइकल फराडेले गरेका थिए है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9मा तलका मध्ये कुन कृति स्टेफेन विलियम हकिङसँग सम्बन्धित छैन भनेर रहेको छ होइन। अप्सन एमा छ a brief history of time, option बीमा छ black hole and baby universe, option सीमा छ ओरिजिन अफ स्पेसिस र अप्सन डीमा छ the grand designer गरेर अप्सनहरू दिएको छ होइन। अब यी कृतिमध्ये स्टेफेन विलियम हकिङसँग सम्बन्धित नरहेको कृति भनेको चाहिँ अप्सन सीमा रहेको ओरिजिन अफ स्पेसिस चाहिँ उनको कृतिमा पर्दैन, यो चाहिँ चार्ल्स डार्विनको कृति हो है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा तलका मध्ये सही जोडा कुन हो भनेर क्वेसनले दिएको छ होइन, सोधेको छ है। यहाँ चाहिँ आविष्कार र आविष्कारकको नाम दिएको छ होइन। अप्सन एमा छ स्टिम इन्जिन जे प्रिस्टले, अनि अप्सन बीमा छ अक्सिजन जेम्स वाट, अप्सन सीमा छ प्यारासुट जेएल बेयर्ड र अप्सन डीमा छ सिलाइ मेसिन इलियास होबे गरेर अप्सनहरू दिएको छ है। अब यी जोडाहरूमध्ये सही जोडा चाहिँ अप्सन डीमा रहेको सिलाइ मेसिन इलियास होबे, यो चाहिँ राइट एन्सर हो होइन। सिलाइ मेसिन चाहिँ इलियास होबेले आविष्कार गरेका थिए है। अनि स्टिम इन्जिन चाहिँ जेम्स वाटले आविष्कार गरेका थिए, अक्सिजन चाहिँ जे प्रिस्टले आविष्कार गरेका थिए होइन। अनि प्यारासुट चाहिँ जे ब्लेनचार्डले गरेका थिए, जेएल बेयर्डले चाहिँ टेलिभिजन आविष्कार गरेका थिए है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा तलको कुन जोडा गलत रहेको छ भनेर यहाँ पनि आविष्कार र आविष्कारकको चाहिँ नाम दिएको छ होइन। अप्सन एमा छ electric motor Nikola Tesla, option बीमा छ सिमेन्ट एस्पिडिन, अप्सन सीमा छ ब्लेड जिलेट र अप्सन डीमा छ ग्यास इन्जिन ओलिभर गरेर अप्सनहरू दिएको छ है। अब यसको गलत जोडा चाहिँ अप्सन डीमा रहेको यो ग्यास इन्जिन ओलिभर उनले आविष्कार गरेका होइनन् है। ओलिभरले चाहिँ रेफ्रिजरेटर आविष्कार गरेका थिए होइन। ग्यास इन्जिन चाहिँ डायमलरले आविष्कार गरेका थिए है। त्यही भएर यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा तीखो चिजदेखि लाग्ने डरलाई के भनिन्छ भनेर सोधेको छ होइन। अप्सन एमा छ एचमोफोबिया, अप्सन बीमा छ बाथोफोबिया, अप्सन सीमा छ क्याकोफोबिया र अप्सन डीमा छ क्रेमाटोफोबिया गरेर अप्सनहरू दिएको छ है। अब तीखो चिजदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ भने यसको राइट एन्सर चाहिँ अप्सन एमा रहेको एचमोफोबिया भनिन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए हो। बाथोफोबिया भनेको गहिराइदेखि लाग्ने डर हो होइन। क्याकोफोबिया भनेको कुरूपतादेखि लाग्ने डर हो र क्रेमाटोफोबिया भनेको चाहिँ पैसादेखि लाग्ने डर हो है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा तलको कुन जोडा गलत रहेको छ भनेर सोधेको छ है। यहाँ चाहिँ उपकरण र ती उपकरणले के गर्ने हुन् भन्ने सन्दर्भको आधारमा चाहिँ जोडा मिलाइएको छ होइन। अप्सन एमा छ अल्टिमिटर उचाइ नाप्ने, अप्सन बीमा छ प्रेसर गज सञ्चित वायुको चाप नाप्ने, अप्सन सीमा छ एनिमोमिटर हावाको गति नाप्ने र अप्सन डीमा छ अडियोफोन ध्वनिको तीव्रता नाप्ने गरेर अप्सनहरू दिएको छ होइन। अब यी जोडाहरूमध्ये गलत जोडा चाहिँ अप्सन डीमा रहेको, यो चाहिँ गलत जोडा रहेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। अडियोफोन भनेको चाहिँ कान नसुन्ने मान्छेले लगाउने यन्त्र हो होइन। अनि ध्वनिको तीव्रता नाप्ने भनेको चाहिँ अडियोमिटर हो है। अडियोमिटर भनेको चाहिँ ध्वनिको तीव्रता नाप्ने भयो है। अडियोफोन भनेको चाहिँ कान नसुन्ने मान्छेले कान सुन्नको लागि लगाउने अथवा प्रयोग गर्ने यन्त्रलाई चाहिँ अडियोफोन भनेर भनिन्छ है। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा ध्वनि सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोधेको छ है। अप्सन एमा छ क्यालोलोजी, अप्सन बीमा छ एक्युस्टिक, अप्सन सीमा छ लिथोलोजी र अप्सन डीमा छ पोमोलोजी गरेर विभिन्न अप्सनहरू दिएका छन् होइन। अनि ध्वनि सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ अप्सन बीमा रहेको एक्युस्टिक भनिन्छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। क्यालोलोजी भनेको चाहिँ सुन्दरता सम्बन्धी अध्ययन गर्ने विज्ञान हो है। लिथोलोजी भनेको चट्टान सम्बन्धी अध्ययन गर्ने विज्ञान हो र पोमोलोजी भनेको चाहिँ फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञान हो है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा तलको कुन भनाइ गलत रहेको छ भनेर सोधेको छ होइन। अप्सन एमा छ थ्योरी अफ पपुलेसनका प्रतिपादक माल्थस हुन्, अप्सन बीमा छ थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभका प्रतिपादक म्याक्सवेल हुन्, अनि अप्सन सीमा छ वायरलेस टेलिग्राफका प्रतिपादक मार्कोनी हुन् र अप्सन डीमा छ मानसिक र सपनाको विश्लेषणका प्रतिपादक अटो हान हुन् भनेर अप्सनहरू दिएको छ होइन। यहाँ चाहिँ कुन भनाइ गलत रहेको छ भन्ने सन्दर्भमा आयो है। यसको गलत भनाइ चाहिँ अप्सन डीमा रहेको छ।
मानसिक र सपनाको विश्लेषणका प्रतिपादक अटो हान होइनन्, सिगमन्ड फ्रयाड हुन् है। मानसिक र सपनाको विश्लेषणका प्रतिपादक चाहिँ सिगमन्ड फ्रयाड हुन्। अटो हान भनेको त अघि हामीले छलफल गरेकै हो होइन। फादर अफ न्युक्लियर केमिस्ट्री चाहिँ अटो हानलाई भनिन्छ, जसले चाहिँ परमाणु बम कसरी बनाउने भन्ने सन्दर्भमा उनको चाहिँ योगदान रहेको छ होइन। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा तलको कुन जोडा गलत रहेको छ भनेर दिएको छ है। यहाँ चाहिँ वस्तु र ती वस्तुमा पाइने तत्त्वको आधारमा जोडा मिलाइएको छ। अप्सन एमा छ सुर्तीको पातमा निकोटिन, अप्सन बीमा छ चिलाउनेको बोक्रामा मिथाइनोइक वा फर्मिक एसिड, अप्सन सीमा छ हरियो पातमा क्लोरोफिल, अप्सन डीमा छ कोका कोलामा थियोक्रोमिन गरेर अप्सनहरू दिएको छ होइन। अब तलको कुन जोडा गलत रहेको छ भने यसको राइट एन्सर चाहिँ अप्सन बीमा रहेको यो जोडा चाहिँ गलत रहेको छ होइन। किनभने चिलाउनेको बोक्रामा चाहिँ स्यालिस्याली एसिड पाइन्छ है, र यो मिथानोइक वा फर्मिक एसिड चाहिँ सिस्नोको पातमा पाइने हो है, सिस्नोको पातमा पाइने तत्त्व हो। चिलाउनेको बोक्रामा चाहिँ स्यालिस्याली एसिड पाइन्छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो, चिलाउनेको बोक्रामा स्यालिस्याली एसिड पाइन्छ है। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ। क्वेसन नम्बर 17मा अन्तरिक्षमा पुग्ने राष्ट्रहरूको क्रम सही क्रम कुन हो भनेर सोधेको छ होइन। अप्सन एमा छ रुस, अमेरिका, फ्रान्स, जापान, भारत, चीन। अप्सन बीमा छ अमेरिका, रुस, फ्रान्स, जापान, भारत, चीन। अप्सन सीमा छ रुस, अमेरिका, फ्रान्स, जापान, चीन, भारत र अप्सन डीमा छ रुस, फ्रान्स, अमेरिका, जापान, चीन र भारत गरेर चारवटा अप्सनहरू दिएको छ होइन। अब अन्तरिक्षमा पुग्ने राष्ट्रहरूको सही क्रम चाहिँ अप्सन सीमा रहेको छ है। यो चाहिँ अन्तरिक्षमा पुग्ने राष्ट्रहरूको चाहिँ सही क्रम हो होइन। सबैभन्दा पहिला रुस गएको थियो, त्यस पछाडि अमेरिका, त्यस पछाडि फ्रान्स, त्यस पछाडि जापान, त्यस पछाडि चीन र त्यस पछाडि भारत है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा तलका भनाइ विचार गर्नुहोस् भनेर विभिन्न भनाइहरू दिएको छ होइन। एमा छ अन्तरिक्षमा पुग्ने पहिलो महिला भेलेन्टिना तेरेस्कोभा हुन्। बीमा छ नासाले अन्तरिक्ष अवलोकन गर्न तयार गरेको प्रमुख अवलोकन यन्त्र हबल स्पेस टेलिस्कोप हो। सीमा छ अन्तरिक्षमा पठाइएको प्रथम मानव निर्मित उपग्रह स्पुतनिक हो र डीमा छ अन्तरिक्षको पहिलो महिला पर्यटक अनुसया अन्सारी भारत मूलकी हुन् भनेर विभिन्न भनाइहरू दिएको छ होइन। अप्सन एमा छ ए, बी र डी मात्र सही, सी गलत। अप्सन बीमा छ ए र बी सही, सी र डी गलत। अप्सन सीमा छ सबै सही र अप्सन डीमा छ ए, बी र सी मात्र सही, डी गलत गरेर अप्सनहरू दिएको छ है। अब यी भनाइहरूमा चाहिँ भनाइहरूको आधारमा चाहिँ हामीले अप्सन छनौट गर्नुपर्ने हुन्छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन डी हो है। अप्सन डी चाहिँ यसको राइट एन्सर हो। ए, बी र सी भनाइहरू चाहिँ सही रहेका छन् भने अप्सन डीमा रहेको चाहिँ गलत रहेको छ होइन। अन्तरिक्षको पहिलो महिला पर्यटक अनुसया अन्सारी हुन् हुन चाहिँ होइन, तर उनी चाहिँ इरान मुल्की अमेरिकन हुन् होइन, भारत मुल्की होइनन्। अनुसया अन्सारी नाम सुन्दाखेरि यसो भारत जस्तो लाग्न सके पनि उनी चाहिँ इरान मुल्की अमेरिकन हुन् है, इरान मुल्की अमेरिकन हुन् अनुसया अन्सारी चाहिँ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा रुसले मानव निर्मित उपग्रह स्पुतनिक 2मा अन्तरिक्षमा पठाएको कुकुरको नाम के थियो भनेर सोधेको छ होइन। Option A Zoya, option B Laika, option C Jack, option D Leo गरेर अप्सनहरू दिएको छ है। अब रुसले चाहिँ मानव निर्मित उपग्रह स्पुतनिक 2मा अन्तरिक्षमा पठाएको कुकुरको नाम चाहिँ अप्सन बीमा रहेको लाइका हो। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। अब कहिले पठाएको थियो भन्दाखेरि सन् 1957 नोभेम्बर 2मा पठाएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। त्यस्तै क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20मा नेपालमा पहिलोपटक प्रयोग गरिएको कम्प्युटर कुन हो भनेर सोधेको छ है। अब यहाँ अप्सन दिएको छ, option A IBM 7090, option B IBM 1401, option C Mark II र अप्सन डी IBM 1620 गरेर अप्सनहरू दिएको छ होइन। अब नेपालमा चाहिँ विक्रमसम्म 2028 सालको जनगणनामा चाहिँ कम्प्युटर प्रयोग गरिएको थियो होइन। त्यो कम्प्युटर चाहिँ कुन हो भन्दा अप्सन बीमा रहेको कम्प्युटर हो है। यसको राइट एन्सर चाहिँ अप्सन बीमा रहेको IBM 1401 चाहिँ राइट एन्सर हो है। त्यस्तै क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा विश्वमा व्यक्तिगत कम्प्युटरको सुरुवात कहिलेदेखि भएको थियो भनेर सोधेको छ होइन। अप्सन ए 1980, अप्सन बी सन् 1995, अप्सन सी सन् 1981 र अप्सन डी सन् 2000 गरेर अप्सनहरू दिएको छ है। अब विश्वमा व्यक्तिगत कम्प्युटरको सुरुवात चाहिँ अप्सन सीमा रहेको सन् 1981बाट चाहिँ भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा तलका भनाइ विचार गर्नुहोस् भनेर रहेको छ है। यहाँ चाहिँ विभिन्न भनाइहरू दिएको छ। अब एकमा छ कम्प्युटरका पिता भनेर चार्ल्स ब्याबेजलाई चिनिन्छ। अनि दुईमा छ विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम क्रेक K1S हो। तिनमा छ विश्वमा सबैभन्दा धेरै कम्प्युटर भएको देश संयुक्त राज्य अमेरिका हो र 4मा छ हालसम्म कम्प्युटरलाई 5 पुस्तामा विभाजन गरिएको छ भनेर चाहिँ यहाँ क्वेसनले दिएको छ होइन। अप्सन एमा छ 1, 2 र 4 मात्र सही, अप्सन बीमा छ 1, 2 र 3 मात्र सही, अप्सन सीमा छ 1, 3 र 4 मात्र सही र अप्सन डीमा छ सबै सही गरेर अप्सन दिएको छ होइन। अब यो चाहिँ यी भनाइहरू चाहिँ सबै सही रहेका छन् है। यसको राइट एन्सर चाहिँ अप्सन डी हो। यी सबै भनाइहरू चाहिँ सही रहेका छन्। त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा तल रहेका प्रविधिसँग सम्बन्धित सर्ट फर्म र फुल फर्मका जोडामध्ये कुन गलत छ भनेर सोधेको छ होइन। एमा छ आइबिएम इन्टरनेसनल बिजनेस मेसिन, अनि जिएसएम छ global system for mobile communication, अनि जिपिएस ग्लोबल प्रोग्रामिङ सिस्टम र 4G fourth generation गरेर अप्सनहरू दिएको छ होइन। अब यो चाहिँ प्रविधिसँग सम्बन्धित कुराहरू भयो यिनीहरू चाहिँ है। अब यहाँको चाहिँ गलत जोडा कुन छ भने अप्सन सीमा रहेको यो जोडा चाहिँ गलत रहेको छ होइन। किनभने जिपिएसको फुल फर्म चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम हो होइन, प्रोग्रामिङ सिस्टम चाहिँ होइन, ग्लोबल पोजिसनिङ सिस्टम हो। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। यो जोडा चाहिँ गलत रहेको छ है। त्यस्तै क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24मा सञ्चारका साधनहरू र तिनका स्थापना मितिबीच कुन जोडा गलत रहेको छ भनेर क्वेसन रहेको छ होइन। एमा छ गुगल सन् 1998 सेप्टेम्बर 1, बीमा छ युट्युब सन् 2005 फेब्रुअरी 14, सीमा छ स्काइप सन् 2003 अगस्त 29 र डीमा छ ट्विटर सन् 2006 मार्च 21 गरेर अप्सनहरू दिएको छ होइन। अब यो चाहिँ सञ्चारका साधन र तिनका स्थापना मितिहरूसँग सन्दर्भ रहेर चाहिँ जोडा मिलाइएको छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन एमा हो। यो जोडा चाहिँ गलत रहेको छ है, किनभने गुगलको स्थापना चाहिँ सन् 1998 सेप्टेम्बर 4मा भएको थियो है, 1मा होइन 4मा भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा मानिसको शरीरको रगतको सामान्य पिएच दायरा पोटेन्सियल अफ हाइड्रोजन को दायरा चाहिँ कति हुन्छ भनेर सोधेको छ है। अप्सन एमा छ 7.25 देखि 7.45, अप्सन बीमा छ 7.35 देखि 7.45, अप्सन सीमा छ 7.1 देखि 7.3 र अप्सन डीमा छ 7.35 देखि 7.55 गरेर अप्सनहरू दिएको छ है। अब सामान्यतया स्वास्थ्य मानिसको रगतमा चाहिँ पिएचको दायरा चाहिँ अप्सन बीमा रहेको यो चाहिँ राइट एन्सर हो होइन। 7.35 देखि 7.45 सम्म चाहिँ पिएचको दायरा हुन्छ होइन। त्यस्तै क्वेसन नम्बर 26मा जाउँ। क्वेसन नम्बर 26मा स्टेरिलाइजेसनले के नष्ट गर्दछ अर्थात् निर्जीवीकरणले चाहिँ के नष्ट गर्दछ भन्ने सन्दर्भमा रहेर चाहिँ यो क्वेसन आयो है। एमा छ उपकरणमा भएका ब्याक्टेरिया, बीमा छ उपकरणमा भएका भाइरस, सीमा छ उपकरणमा भएका सबै प्रकारका सूक्ष्म जीवाणु र डीमा छ उपकरणमा भएका फङ्गस गरेर अप्सनहरू दिएको छ होइन। अब निर्जीवीकरणले चाहिँ अप्सन सीमा रहेको यो काम गर्छ है, यो नष्ट गर्दछ। अब यो सूक्ष्म जीवाणुमा सबै परे नि त, ब्याक्टेरिया भाइरसहरू पनि परे है, त्यही भएर यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 27मा जाउँ। क्वेसन नम्बर 27मा मानिसको शरीरमा नुनको मात्रा कति हुन्छ भनेर क्वेसन रहेको छ है। एमा छ 1%, बीमा छ 0.1%, सीमा छ 0.6% र अप्सन डीमा छ 0.4% गरेर अप्सनहरू रहेका छन् होइन। अब मानिसको शरीरमा चाहिँ नुनको मात्रा अप्सन डीमा रहेको 0.4% हुन्छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। त्यस्तै क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा तलका भनाइ विचार गर्नुहोस् भनेर विभिन्न भनाइहरू दिएको छ होइन। यस्तो खालको क्वेसनले चाहिँ एकैचोटि धेरै कुरा जान्नलाई सहयोग पुर्याउँछ होइन। एकैचोटि अब चारवटा क्वेसन यहीँबाट बनिदिन्छ नि त होइन। हेर्नु त, अब यहाँ एकमा रहेको छ वयस्क पुरुषको मुटुको तौल 250 ग्राम जति हुन्छ। दुईमा रहेको छ नेपालमा स्वास्थ्य दिवस फागुन 15मा मनाइन्छ। तिनमा छ शरीर वृद्धिका लागि चाहिने सबै पदार्थ दुधमा पाइन्छ र चारमा छ कोलेस्ट्रोलको दर 200 mgdl भन्दा तल रहनु स्वास्थ्यकर मानिन्छ भनेर सोधेको दिएको छ होइन। अनि अप्सन एमा छ 1 र 2 सही, 3 र 4 गलत। अप्सन बीमा छ 1, 2 र 4 मात्र सही, 3 गलत। अप्सन सीमा छ 2, 3 र 4 मात्र सही, 1 गलत र अप्सन डीमा छ सबै सही गरेर अप्सनहरू रहेका छन् होइन। अब माथिका भनाइहरू चाहिँ सबै सही रहेका छन् है। अप्सन डीमा रहेको यो चाहिँ राइट एन्सर हो, सबै भनाइहरू चाहिँ सही रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 29मा जाउँ। क्वेसन नम्बर 29मा नेपाल सरकारले कतिवटा औषधि निःशुल्क वितरण गर्ने भनी तोकेको छ भनेर सोधेको छ होइन। अप्सन एमा छ 100, अप्सन बीमा छ 96, अप्सन सीमा छ 98 र अप्सन डीमा छ 99। अब नेपाल सरकारले चाहिँ जम्मा 98वटा औषधिहरू चाहिँ निःशुल्क वितरण गर्ने भनी तोकेको छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 30मा जाउँ। क्वेसन नम्बर 30मा के को कमीका कारण मानिसको शरीरमा निलोपन देखा पर्दछ भनेर सोधेको छ है। Option A vitamin, option B रगत, अप्सन सी पानी र अप्सन डी अक्सिजन गरेर अप्सनहरू दिएको छ होइन। अब मानिसको शरीरमा चाहिँ अक्सिजन भएन भने मानिसको शरीरमा चाहिँ विभिन्न निलोपना देखा पर्दछ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। यसको राइट एन्सर चाहिँ अप्सन डी भयो। त्यस्तै क्वेसन नम्बर 31मा जाउँ।
क्वेसन नम्बर 31 मा तल रहेका स्वास्थ्य सम्बन्धी सर्ट फर्म र फुल फर्मका जोडामध्ये कुन गलत रहेको छ भनेर चाहिँ दिएको छ हैन। एमा छ एसटिडी सेक्सुअली ट्रान्समिटेड डिजिज, अनि बीमा छ टिएफआर टोटल फर्टिलिटी रेट, अनि सीमा छ आइसियु इन्टेन्सिभ केयर युनिट, अनि डीमा छ सिएमए कम्युनिटी मेडिकल एसिस्टेन्ट गरेर अप्सनहरू दिएको छ हैन। अब यहाँ चाहिँ कुन जोडा गलत रहेको छ भने अप्सन सीमा रहेको जोडा चाहिँ यो चाहिँ गलत रहेको छ हैन, किनभने आइसियुको फुल फर्म चाहिँ इन्टेन्सिभ केयर युनिट हो हैन, सिएआरई केयर युनिट चाहिँ हो हैन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 32 मा जाउँ। क्वेसन नम्बर 32 मा विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ भनेर सोधेको छ है। Option A April 7, option B May 31, option C July 28 र अप्सन डी जुन 21 गरेर अप्सनहरू दिएको छ हैन। अब विश्व स्वास्थ्य दिवस चाहिँ जुन दिन त्यो डब्लुएचओको स्थापना भएको हो नि सन् 1948 अप्रिल 7 मा भएको थियो नि, हो त्यो अप्रिल 7 लाई चाहिँ विश्व दिवसको रूपमा मनाइन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। कतिपय दिवसहरू चाहिँ नि त्योसँग सम्बन्धित सङ्गठन अथवा सङ्घ संस्था जुन मितिमा स्थापना भएको छ त्यही मितिमा चाहिँ मनाइएको हुन्छ है। त्यो कुरा नि हजुरहरूले ख्याल गर्नुहोला है। र मे 31 मा चाहिँ वर्ल्ड नो टोब्याको डे मनाइन्छ हैन, मे 31 मा त्यो मनाइन्छ। अनि जुलाई 28 मा चाहिँ वर्ल्ड हेपाटाइटिस डे मनाइन्छ जुलाई 28 मा। अनि जुन 21 मा चाहिँ योगा दिवस, विश्व योगा दिवस मनाइन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो, अप्रिल 7 विश्व स्वास्थ्य दिवस चाहिँ अप्रिल 7 मा मनाइन्छ है। त्यस्तै क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा बीपी स्मृति क्यान्सर अस्पताल कुन देशको सहयोगमा निर्माण भएको थियो भनेर सोधेको छ हैन। Option A Bharat, option B चीन, अप्सन सी अमेरिका र अप्सन डी बेलायत गरेर अप्सनहरू दिएको छ हैन। अब बीपी स्मृति क्यान्सर अस्पताल चाहिँ अप्सन बीमा रहेको चीन देशको सहयोगमा निर्माण गरिएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। त्यस्तै क्वेसन नम्बर 34 मा जाउँ। क्वेसन नम्बर 34 मा नेपालमा डायलिसिस सेवा कहिलेदेखि निःशुल्क गरिएको थियो भनेर सोधेको छ हैन। अप्सन ए 2058 साउन 24, अप्सन बी 2063 वैशाख 30, अप्सन सी 2066 माघ 5 र अप्सन डी 2074 वैशाख 3 गरेर अप्सनहरू दिएको छ हैन। अब नेपालमा चाहिँ डायलिसिस सेवा कहिलेदेखि निःशुल्क गरिएको थियो भन्दा यसको राइट एन्सर चाहिँ अप्सन बीमा रहेको विक्रमसम्म 2063 वैशाख 30 हो है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। अनि 2058 साउन 24 मा चाहिँ नेपालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो त्रिवी अस्पतालमा है। त्रिवी अस्पतालमा चाहिँ यो मितिमा नेपालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो है। अनि विक्रमसम्म 2066 माघ 5 मा चाहिँ नेपाललाई कुष्ठरोग मुक्त घोषणा गरिएको थियो है। कुष्ठरोग मुक्त घोषणा चाहिँ नेपाललाई विक्रमसम्म 2066 माघ 5 मा गरिएको थियो। हजुरहरूले यस्ता कुराहरूलाई चाहिँ याद गर्नुहोला है। अनि विक्रमसम्म 2074 वैशाख 3 मा चाहिँ नेपालमा चाहिँ त्यो मृगौला प्रत्यारोपण चाहिँ निःशुल्क गरिएको मिति चाहिँ यो विक्रमसम्म 2074 वैशाख 3 गते हो है। एकमा चाहिँ निर्णय गरिएको थियो हैन, वैशाख 1 मा निर्णय गरिएको थियो, 3 देखि चाहिँ लागू गरियो अर्थात् निःशुल्क गरिएको मिति चाहिँ यो रह्यो है। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा नेपालमा स्वास्थ्य बिमा कार्यक्रम कुन जिल्लाबाट सुरु गरिएको थियो भनेर सोधेको छ हैन। Option A Kailali, option B Baglung, option C Ilam र अप्सन डी काठमाडौँ गरेर अप्सनहरू दिएको छ है। अब नेपालमा स्वास्थ्य बिमा कार्यक्रम चाहिँ अहिले हाल चाहिँ 753वटै स्थानीय तहमा भइसकेको छ हैन। अब सुरुमा चाहिँ कुन जिल्लाबाट गरिएको थियो भन्दा चाहिँ अप्सन एमा रहेको कैलाली जिल्लाबाट गरिएको थियो हैन। यसमा पनि के छ भने कैलाली, बागलुङ, इलामबाट गर्ने भनिएको थियो हैन, तर सुरुवात चाहिँ कैलालीबाट मात्रै गरियो। यो तीनवटा जिल्लाबाट गर्ने भनिएको थियो हैन, तर सुरुवात चाहिँ कैलालीबाट मात्रै भएको थियो है। अन्तिममा चाहिँ काठमाडौँ जिल्ला हो है, काठमाडौँ जिल्लामा चाहिँ अन्त्य भएको थियो भनौँ न। सबैभन्दा अन्तिममा चाहिँ यहाँको एउटा कुनै स्थानीय तहमा चाहिँ सुरु गरिएको थियो है। र यो सँगै आज हामीले 35वटा क्वेसन एन्सरहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ है। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र हिजो अस्ति मैले विभिन्न टपिकमा आधारित भएर हालेका भिडियोहरूलाई पनि हेरिदिनु होला, सेयर गरिदिनु होला है। र हामी भोलि फेरि पुनः यही टपिकमा आधारित भएर अन्य 30-35वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।